श्रीकृष्ण जन्माष्टमी पनि आयो। यो अष्टमीलाई महत्त्वपूर्ण पर्वको रूपमा परापूर्वकालदेखिबाट हिन्दूहरूले मनाउँदै आइराख्नु भएको छ। हुन त अष्टमी प्रत्येक महिनामा दुईटा परिराखेकै हुन्छन्, शुक्ल पक्षको अष्टमी र कृष्ण पक्षको अष्टमी। त्यसमा पनि यो भाद्र महिनामा पर्ने कृष्ण पक्षको अष्टमीको ठुलो महत्त्व छ। यस दिनलाई श्रीकृष्ण जन्माष्टमी भनेर हिन्दू राज्यमा महत्त्वपूर्ण पर्व मानेर मनाउँदै आइराखेकै छ। त्यसैले यो अष्टमीको ठुलो महत्त्व छ। श्रीकृष्णको जन्म द्वापर युगको अन्त्य सँगसँगै आजभन्दा 5200 वर्ष अघि मथुरामा देवकी र वसुदेवको पुत्रको रूपमा भएको थियो। श्रीकृष्णका मामा कंस साह्रै नै अत्याचारी थिए। त्यसैले देवकी र वसुदेवलाई उनले कारागार अथवा जेलमा राखे। त्यही कारागारमा रहँदा श्रीकृष्णको जन्म भयो। श्रीकृष्ण बाल्यकालदेखि नै साह्रै चञ्चले स्वभावका अनि लीला देखाउने खालका हुनुहुन्थ्यो। त्यसैले उहाँले मक्खन चोर्ने, कालीनागलाई दमन गर्ने अनि गोवर्धन पर्वत उठाउने जस्ता लीलाहरू उहाँको साह्रै नै प्रसिद्ध लीलामा आएको छ। महाभारतमा उहाँले अर्जुनलाई अराउनु भएको छ। भगवद् गीताको उपदेश दिँदा कर्म, ज्ञान र भक्तिको मार्गको व्याख्या गर्दै भन्नुहुन्छ, स्वधर्मको रक्षा र पालना गर्नुपर्दछ भनेर उपदेश दिनुभएको छ। श्रीकृष्णको जन्म धर्मको रक्षा र पापीहरूको संहार गर्न भएको हो भनिएको छ र उहाँले भन्नुहुन्छ, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहम् परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। त्यसैले श्रीकृष्ण जन्माष्टमीको हिन्दू धर्ममा महत्त्व मानिएको छ। श्रीकृष्णको जन्म 12 बजे राति भएको हुँदा भक्तजनहरूले त्यही दिन श्रीकृष्णको कीर्तन, भजन, पूजा आजा गरेर मनाउँदै आएका छन्। विशेष गरी यो दिनलाई, यो अष्टमीलाई विशेष पर्व मानेर सत्य, धर्म र कर्तव्यको विजयको पर्व हो भनेर बुझिन्छ। कस्तो लाग्यो मेरो भनाइ कमेन्ट गर्नुहोला। हस्त, धन्यवाद।